नमस्ते साथीहरू, welcome छ मेरो मिनी ब्लगमा। आज चाहिँ 12 बजिसक्यो। म चाहिँ धमाधम खानापिना बनाउँदैछु। खानामा चाहिँ के छ भने अन्डा र आलु बनाउँदैछु आज म। हेर्दै जानु होला। के गर्नु, घर छोरी मान्छेको घरको काम यस्तै हुँदो रहेछ। खाना बनायो, बस्यो। अब जयगाउँ जाउँ भने पनि अहिले बाटो बिग्रेर खत्तम भएको छ बर्खाले हो। तपाईँहरूलाई अलिअलि सपिङ भिडियो देखाउनु पनि पाएको छुइनँ। यही हो भिडियो, खायो, बस्यो, पकायो साथी हो, यस्तै त हुन्छ है भिडियो। के गर्नु अब, हेर्दै जानुहोस्। यो चाहिँ अन्डा आलु बनाउँदैछु। अन्डा चाहिँ म चाहिँ अहिले हल्का डाइटमा छु, बेसी मोटो भयो भने डाइटमा छु। अनि अन्डा र आलु पकाउँदैछु म चाहिँ। आलु यहाँ रेडी गरेको छु, अब बनाउनुलाई रेडी भएको। अन्डा फ्राई भइसक्यो। अनि अब अन्डा आलु बनाउने। अन्डा आलु पनि रेडी भयो। अब कसैलाई यस्तै मनपर्छ, कसैलाई झोल। हाम्रो घरमा चाहिँ परी परी छ साथी हो। मेरो नानीलाई चाहिँ यसरी भुटेर अन्डा मनपर्छ, उसको बाबालाई झोल मनपर्छ हो। घरको समस्या त्यही त हो, भान्सा मिल्दैन। त्यो आज चाहिँ आजको काम चाहिँ नि लत्र परिरहेछ लुगा, जेबी जस्तै भइरहेछ। आज चाहिँ म सबै वार्डरोबहरू पट्टाएर एकदम सबै मेसी भइरहेछ। आजको काम चाहिँ पट्टाएर तपाईँहरूलाई देखाउने छु। साथी हो, लुगा पट्टाउँदै गर्दा के देख्यो भने नि तपाईँहरूलाई देखाउनु मन लाग्यो। यो जुन छ नि, यो चाहिँ मेरो दाजु भाउजूले बिहामा टिकाटालो हुँदा दिएको साडी। तर यसमा पुरा बत्तु बत्तु थियो। मैले सबै बत्तु निकालेर मैले चाहिँ अब साडी के लाउनु पहिलाको भनेर चाहिँ मैले चाहिँ यो कुर्ता सिलाएको थिएँ। यो यस्तो डिजाइनको, पछाडि चाहिँ यस्तो र नलाएको तपाईँहरूलाई देखाउनु मन पऱ्यो। यो चाहिँ मैले सिलाएको थियो। सिलाएर यस्तो खाले चाहिँ पछाडि यो डिजाइन छ, अगाडि चाहिँ यो खाले डिजाइन छ, यो खाले डिजाइन छ। अनि यसको सुरुवाल चाहिँ नि यस्तो खाले छ। सुरुवालमा पनि यो छ। कहिले कहिलेको हेरेर याद आउँछ साथी हो, बिहाको टिकाटालो गर्दा दिएको लुगा अझै पनि छ। अहिले नानी नै नभएको पनि 16 वर्ष पुगिसक्यो। 16 वर्षको अगाडिको लुगाहरू मोडिफाई गरेर अहिले अब यस्तो कुर्तामा बनाएको तपाईँहरूलाई। साथीहरू, म चाहिँ अहिले मङ्गलबारी जानु लागेको। मङ्गलबारी जानु लाग्दा स्कुटीकोमा डिकीमा हेर्दा के रहेछ भनेर देखाउँछु ल। हस्बेन्डले कुन त के रहेछ नि, नानीलाई ल्याइदिएको हो कि के हो बिर्सेर डिकीमै छोडिरहेको छ नि। केक रहेछ, अनि कोक रहेछ। बिर्सेको होला सायद उसले डिकीबाट निकाल्नु। अहिले मैले हेर्दा पो डिकीमा थियो। अब चाहिँ मङ्गलबारी जानु लागेको।